मतदाता नामावलीमा नाम दर्ता गर्न आज अन्तिम दिन, 21 गतेदेखि 27 गतेसम्म त्रुटि सच्याउन मिल्ने। आज सुनको भाउ तोलामा 1300 रुपियाँले घट्यो। प्रचण्ड भन्छन्, जनयुद्धले उठाएका मुद्दा पूरा नभएसम्म शान्ति सम्झौता कार्यान्वयन सम्भव हुँदैन। एमाले सचिवालय बैठक, महाधिवेशन सम्पन्न गर्न विभिन्न समिति गठन। सरकार जेन्जी र दललाई संयमित हुन नागरिक समूहको आग्रह। महेश बस्नेतको खुलासा, नयाँ सरकार बनाउन काङ्ग्रेस र एमाले संवादमा। चौधरी ग्रुपले एक वर्षमा तिर्यो 25.5 अर्ब कर। एमपिएलमा आज पोखरा र सुदूरपश्चिम खेल्दै। हेटौडाको बजार क्षेत्रको सडक सीमा खाली गराउन 15 दिनको अल्टिमेट। बेलायतको पिआर लिन अब कम्तीमा 10 वर्ष लाग्ने, अवैध बसेकालाई 30 वर्षसम्म। आज एमाले युवा जम्मा हुनु अघि माइती घरमा बसे जेन्जी घाइतेहरू। हो दर्शकबिन, अवश्य नौ पुरा समाचार भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको लागि मतदाता नामावलीमा नाम दर्ता गर्ने आज अन्तिम दिन हो। यसअघि कार्तिक मसान्तसम्म समय सीमा रहेका निर्वाचन आयोगले आजसम्मको समय थप गरेको थियो। राष्ट्रिय परिचय पत्र नम्बर भएका अनलाइन मार्फत नै नाम दर्ता गर्न सकिने गरी आयोगले व्यवस्था मिलाएको छ। जैविक तथ्याङ्क अर्थात् ब्याक्टेरियमेन्टका लागि परिचय पत्रसँग लिङ्क गरेपछि मतदाता नामावलीमा नाम दर्ता गराउन सकिन्छ। अहिलेसम्म 7 लाख भन्दा धेरै नयाँ मतदाता थपिएको आयोगले जनाएको छ। यसैबीच निर्वाचन आयोगले मतदाता नामावलीको त्रुटि सच्याउने यही मङ्सिर 21 देखि 27 गतेसम्म तोकेको छ। नामावलीमा कुनै त्रुटि भएमा सच्याउन, कसैले झुट विवरण दिए नामावलीमा नाम समावेश गरेको भए विरोधमा उजुरी दिन, कुनै मतदाताको नाम एकभन्दा बढी ठाउँमा समावेश भएकोमा एक ठाउँमा मात्र कायम गर्न निवेदन दिन तथा ज्यान गएका वा नागरिक त्याग गरेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउनका लागि आयोगको वेबसाइट वा सम्बन्धित प्रदेश निर्वाचन कार्यालय वा जिल्ला निर्वाचन कार्यालयमा निवेदन, उजुरी वा सूचना दिन सकिनेछ। प्राप्त गुनासा, उजुरी वा सूचनाहरूका सम्बन्धमा सम्बन्धित निर्वाचन कार्यालयबाट छानबिन गरी आउँदो पुस 15 गते सम्बन्धित निर्वाचन कार्यालय र वडा कार्यालयमा अन्तिम मतदाता नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। त्यस्तै दर्शकबिन, आज सुनचाँदीको भाउ घटेको छ। सुनको भाउ आज तोलामा 1300 रुपियाँले घटेको छ। सुन आज तोलामा 1300 रुपियाँले घटेर तोलाको 2,41,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुनको भाउ तोलाको 2,43,000 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि तोलामा 85 रुपियाँले घटेको छ। चाँदी आज 85 रुपियाँले घटेर तोलाको 3100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 3185 रुपियाँ रहेको थियो। त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वमा भएको जनयुद्धले उठाएका मुद्दा पूरा नभएसम्म शान्ति सम्झौताको सम्पूर्ण कार्यान्वयन सम्भव नहुने बताएका छन्। विस्तृत शान्ति सम्झौता 19 वर्ष पूरा भएको अवसरमा एक सन्देश जारी गर्दै प्रचण्डले सो धारणा राखेका हुन्। उनले तत्कालीन प्रधानमन्त्री गिरिराज प्रसाद कोइराला र आफूले विस्तृत शान्ति सम्झौता हस्ताक्षर गरेको ऐतिहासिक दिनको स्मरण गरेका छन्। शान्ति प्रक्रियामा विभिन्न रूपमा योगदान पुर्याउने सबैलाई सम्मान व्यक्त गर्दै उनले बाँकी कार्यभार पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। आज नयाँ एकीकरण र ध्रुवीकरणबाट बनेको नेपाली कम्युनिस्ट पार्टीले शान्ति सम्झौतामा आफ्नो राजनीतिक स्वामित्व र जिम्मेवारी वहन गर्दै बाँकी कार्यभार पूरा गर्न कटिबद्ध रहने प्रतिबद्धता व्यक्त गर्दछु, प्रचण्डले जारी गरेको सन्देशको पत्रमा लेखिएको छ। तत्कालीन विद्रोही नेकपा माओवादीका अध्यक्ष समेत रहेका प्रचण्डले भनेका छन्, जनयुद्धले उठान गरेका सामाजिक न्याय, सुशासन, आर्थिक समानता र समृद्धिका मुद्दाहरू पूरा नभएसम्म शान्ति सम्झौताको सम्पूर्ण कार्यान्वयन सम्भव हुँदैन। नेपाली समाजमा देखा परेका समस्या समाधान गर्न सबै पक्षलाई एकताबद्ध प्रयास गर्न पनि उनले अपिल गरेका छन्। हस्त दर्शकवृन्द, आजको लागि फोन यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै सानो ट्रेनिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि फोन बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
Resunga family restaurant and खाना घर।
परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खाना घर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।